गुड मर्निङ सबैजनालाई, welcome to my new vlog. आज चाहिँ म हजुरहरूलाई जहिले जुनै पनि भिडियोमा भनिरहेको हुन्छु, काम गर्छु, ड्युटी यताउता भनिरहेको हुन्छु। सो आज चाहिँ म के काम गर्छु, के गर्छु भनेर हजुरहरूलाई देखाउन खोजिरहेको छु। अहिले चाहिँ बिहानको 6 बज्यो। सो म उठिसकेको छु अनि फ्रेस पनि भइसकेको छु। अब म रेडी हुन्छु। म चाहिँ भर्खर उठेको है, गालाहरू कति धेरै मोटो देखिरहेको छ। सो फाइनली म रेडी भइसकेको छु, अब ड्युटीतिर जान्छु।
म चाहिँ रेडी भएर घरबाट निस्किसकेको छु ड्युटीको लागि। रातभरि पानी परेर मौसम चाहिँ शीतल भएको छ, तर हिलो बाटो कति धेरै हिलो छ, त्यही भएर हिँड्दैछु अहिले चाहिँ। यस्तो हिलो बाटो पार गरेर जानुपर्ने ड्युटी। अझै मलाई हान्न चाहिँ नहान्नु है। एकदम रागा त एङ्ग्री मुडमा हुनुहुन्छ जस्तो छ आज। हाम्रो चाहिँ घर फेरि खेतको बिचमा छ क्या, न गाउँ न सहर, त्यस्तो एकदम मिडल बिचमा छ क्या, गाउँ पनि होइन सहर पनि होइन। सो मेरो ड्युटी चाहिँ बिहान 7 बजेदेखि बेलुका 3 बजीसम्म पर्छ। तर अब आज डक्टर आउने दिन हुनुहुन्छ, आज काठमाडौँबाट डक्टरहरू आउनुहुन्छ। सो आज चाहिँ डबल ड्युटी पनि पर्न सक्छ, 7देखि भरे बेलुका 7, 6 या त्यस्तै पनि पर्न सक्छ। त्यसमा चाहिँ कोही बेला फिक्स टाइम हुँदैन, तर पनि ठिकै छ। म आफ्नो ड्युटीलाई फुल इन्जोय गर्छु, मलाई काम गर्नु रमाइलो पनि लाग्छ। म के काम गर्छु भनेर चाहिँ उहाँ ड्युटीमा पुगेर मेरो काम पनि देखाउँछु हजुरहरूलाई। हिँड्दा हिँड्दै मेरो सास पनि बढिसक्यो। ओह, तर मौसम आज एकदम राम्रो छ। रातभरि पानी पर्यो, हावाहुन्डरी चल्यो है। अहिले मौसम एकदम, तर पानी आज दिउँसो पनि पानी पर्छ जस्तो छ।
यो चाहिँ हाम्रो नगर अस्पताल हो, जुन मेरो घरबाट चाहिँ 4 देखि 5 मिनटको हिँडाइपछि चाहिँ आइपुगिहालिन्छ, धेरै टाढा छैन, नजिक नै छ है। यो चाहिँ नगर अस्पताल चाहिँ पहिला स्वास्थ्य चौकी भनेर चिनिन्थ्यो, अहिले चाहिँ नगर हस्पिटल भनेर चिनिन्छ। अहिले धेरै सेवा सुविधा पनि दिन थालेको छ, राम्रो पनि बनाएको छ, बिल्डिङहरू पनि थपेको छ। एरियाभरिको बिर्तामोड रिफरको काम चाहिँ यहीँबाट हुन्छ। इमर्जेन्सी सेवा पनि राम्रो छ, बिहान 7 बजीदेखि स्टार्ट हुन्छ है। यो चाहिँ हाम्रो नगर अस्पतालको छेउमा रहेको, जस्ट अपोजिट साइडमा रहेको रङ्गशाला, यसलाई चाहिँ डोमलाल रङ्गशाला भनेर पनि चिनिन्छ। यो चाहिँ झापामा डोमलाल रङ्गशाला भनेपछि एकदम फेमस ठाउँमा पर्छ है। यहाँ चाहिँ उच्च स्तरीय लेभलका खेलकुद प्रतियोगिताहरू पनि हुने गर्दछ, जस्तै झापा गोल्ड कप।
म 10-15 मिनटको हिँडाइपछि चाहिँ म अटो चढ्ने ठाउँमा आइसकेको छु। त्यो मेन बाटोमा छु म है, मेन बाटो आइसकेको छु, अब अटोको वेटमा छु। टेम्पोबाट ओर्लिसकेको छु है। यो चाहिँ मेरो अब काम गर्ने ठाउँ, सो म भित्र जाँदैछु। अहिले काम गर्ने क्लिनिकको नाम चाहिँ Jeevan Raksha Birtamod and Diagnostic Centre. Hello, good morning Safal sir.
Hello sister.
सन्चै हुनुहुन्छ? आज त बिहान नै आउनुभएछ त। हाम्रो सफल सर आज अलिक बिजी हुनुहुन्छ, आज सो डक्टर आउने दिन हो, त्यसैले।
डक्टर अझ नै आउनुहुन्छ। हेलो।
हाम्रो क्लिनिकमा चाहिँ अटिजम, बाथरोग साथसाथै विभिन्न प्रकारका विशेषज्ञ डक्टरहरू आउनुहुन्छ, जस्तै बच्चाको इम्युनोलोजिस्ट, बच्चाको बाथरोग सम्बन्धी, पल्मोनोलोजिस्ट, नेफ्रोलोजिस्ट, साथसाथै धेरै प्रकारका डक्टरहरू आउनुहुन्छ। जुन हजुरहरूलाई के सम्बन्धी डक्टर चाहिन्छ त्यो सम्बन्धी हजुरहरूले जानकारी लिन अथवा त्यो सम्बन्धी डक्टरलाई भेट्न, कन्सल्ट गराउन चाहनुहुन्छ भने हाम्रो क्लिनिकमा एकचोटि सम्पर्क गर्नुहोला, भिजिट गर्नुहोला। मैले काम गर्ने ल्याब चाहिँ उता छ, यही क्लिनिकको ल्याब चाहिँ उता पल्लो बिल्डिङमा छ। म ल्याबतिर जाँदैछु, मेरो काम चाहिँ ल्याबतिर हो। प्रायः बिहान चाहिँ मर्निङको टाइममा चाहिँ ल्याब म आफै नै खोल्छु है। मेरो मर्निङ ड्युटी नै पर्छ नि त, म आफै खोल्छु। क्लिनिक चाहिँ ऊ पर छ। सो म चाहिँ ल्याबमा आउँदैछु। मैले चाहिँ ल्याब खोलिसकेको छु। हाम्रो ल्याब चाहिँ यही हो। हामी चाहिँ काम गर्ने यहाँ 3जना स्टाफ छौँ, 2जना हामी, म र अर्को सिस्टर हुनुहुन्छ, अनि एकजना बिएमएलटी सर हुनुहुन्छ। म चाहिँ अहिले हाम्रो मुना सिस्टरसँग छु, उहाँ एकदम प्यारी हुनुहुन्छ धेरै। हामी दुईजनै ल्याब टेक्निसियन हो, हामी दुईजना मात्रै छौँ अहिले चाहिँ यहाँ काम गर्ने। के भन्नु,
अच्छा।
अर्को दुई शब्द राखिदिनुहोस्।
Hello everyone.
तो यार बस आज के लिए सिर्फ इतना ही।
हामी फेरि दुईजनै बोल्न नआउने नआउने परेका छौँ फेरि।
मेरो काम चाहिँ अब स्टार्ट हुन लागेछ। सो
आउनुहोस् न, बहिनीलाई लिएर आउनुभएको, आउनुहोस् न। त्यस्तै हो नि, बस्नुहोस् त, उता बस्नुहोस्। तपाईँहरू देख्न सक्नुहुनेछ आज चाहिँ हाम्रो क्लिनिकमा डाक्टर आउने दिन भएर पुरै प्याक भइरहेछ, पुरै भिड भइरहेछ। ल फाइनली मेरो खाना पनि आइपुग्यो। चाहिँ खाना आइसक्यो। हामी दुईजनाकै खानामा फेरि एकदम साग मात्रै छ। एउटाकोमा लट्टेको साग, एउटाकोमा फर्सीको मुन्टा, के हो यस्तै हो। सिस्टर, भोलि भेटौँला है। Okay, tata. So finally म चाहिँ घर आइपुगेको छु। लास्टै गर्मी छ अहिले। बिहान हिजो त कति धेरै पानी परिरहेको थियो, बिहान त मौसम एकदम राम्रो थियो है, र अहिले हेर्नु कति धेरै घाम लागेको छ। बल्ल बल्ल आइपुगेको छु घर।
अहिले चाहिँ साँझको 5 भइसकेको छ। सो आजको दृश्य कति धेरै रमणीय छ, कति धेरै राम्रो छ है। त्यसैले मलाई आफ्नो फोनमा क्याप्चर पनि गर्नु मन लाग्यो। सो आजको मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्दैछु। Thank you for watching. Next भ्लगमा भेट्नुपर्छ।